Hi everyone, welcome back to the new video about PTE reading fill in the blanks drop down, and यो क्वेसन चाहिँ PTE को प्रेडिक्सन क्वेसन पनि रहेको छ। त्यसैले तपाईको लागि यो भिडियो निकै इम्पोर्टेन्ट हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला। तपाईलाई भिडियो हेर्दै गर्दाखेरि यहाँ सेयर गरेको आइडियाज र स्ट्र्याटेजीहरू इम्पोर्टेन्ट लागिरहेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। जाउँ आजको हाम्रो टपिकतर्फ, prediction question of PTE reading fill in the blanks drop down. मसँग रहेको क्वेसन छ यहाँनिर चकलेट्सको बारेमा र यो प्यासेजमा चाहिँ यहाँ मसँग 1, 2, 3 र 4 गरेर चाहिँ चारवटा स्पेसहरू फिलअप गर्नुपर्ने छ। तपाईँ हेर्न सक्नुहुन्छ सबैभन्दा फर्स्टमा मैले फिलअप गर्नुपर्ने छ यहाँनिर। फर्स्टमा चाहिँ स्पेस यहाँनिर दिएको छ। मसँग अप्सन्सको रूपमा चाहिँ फ्लेभर्स, टेस्ट, पिकेन्सिज र सिजनिङ्स भनेर दिएको छ। सो अब सेन्टेन्स पढी हेरौँ यहाँ के राख्न सकिन्छ। It is one of the more popular something across the globe भनेर दिएको छ। अब हामीले सेन्टेन्स यति मात्रैबाट बुझ्न सकिँदैन, किनभने it is भनेर यहाँ एउटा प्रोनाउनको रेफरेन्स दिएको छ। सो प्रोनाउनको रेफरेन्स दिने बित्तिकै हामीले सबैभन्दा फर्स्टमा के को कुरा गरेको छ भनेर जान्नु पर्यो। सो चक्लेट्सको कुरा गरेको छ। Chocolate originates from the tropical cacao tree भनेर दिएको छ। It is common ingredient in many kind of sweets including candy, ice cream, cookies, cake र पिस दिएको छ। अब it is one of the more popular दिएको छ। यहाँ डिफ्रेन्ट टाइप्सको भेराइटी दिइसकेपछि हामीले यहाँ लगाउनु पर्ने के रहेछ भन्दा चाहिँ it is one of the more popular flavors. So हामीले क्वेसन नम्बर 1मा फ्लेभर राख्नुपर्ने हुन्छ, किनभने अब यो चक्लेट्सको टेस्ट त एउटै हुनसक्छ, तर फ्लेभर जुन यसको भेराइटी फ्लेभरले प्रोभाइड गर्ने गर्छ त्यो चाहिँ फरक फरक हुनसक्छ। सो यहाँ चाहिँ हामीले flavours as a answer fit गर्नुपर्ने भयो। त्यसपछि सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरमा यहाँनिर were ground, are ground, were being ground र have been ground भनेर दिएको छ। अब हामीले देख्ने बित्तिकै सबैभन्दा पहिला के प्लान गर्नु पर्यो भन्दा चाहिँ यो ग्रामरको कुरा गरेको छ। यसमा ग्रामरको कुरा गर्ने बित्तिकै हामीले सबैभन्दा पहिला टेन्स चेक गरिहाल्नुपर्छ कि यो कुन टेन्समा दिएको छ। अब टेन्स हेर्दै गर्दाखेरि यहाँ चाहिँ इनिसियल्ली सुरुमा भन्ने कुरा गरेको छ। अब यहाँबाट हामीले नर्मली टेन्सै क्रिएट गर्न त सकिँदैन। अब यो सबै तपाईँको टेन्समा ग्रामरमा दिएपछि हामीले अगाडिपट्टिको सेन्टेन्स हेर्नु पर्यो। अगाडिपट्टिको सेन्टेन्समा यहाँनिर के लेखिरहेको छ भन्दाखेरि चाहिँ it was created. अब वाज क्रिएटेड भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा यो क्वेसनमा चाहिँ प्रेजेन्टमा भएको अप्सनलाई सबै हामी एलिमिनेट गर्नु पर्यो। सो त्यो गर्दै गर्दाखेरि यहाँनिर चाहिँ have been पनि प्रेजेन्ट हो हट्छ, आर ग्राउन्ड पनि प्रेजेन्ट हो हट्छ। यो दुइटै तपाईँको अप्सन होइन, यहाँबाट आउट हुन्छ, किनभने यो सेन्टेन्स पास्टमा दिएको रहेछ। हामीले दुईटा प्रेजेन्टको अप्सनलाई हटाउनुपर्छ। अब यहाँनिर कि त अप्सनमा वेयर ग्राउन्ड हुन्छ कि त वेयर बिङ ग्राउन्ड हुन्छ, दुईटा मध्येमा एउटा चुज गर्नु पर्यो। सो यहाँनिर initially the cocoa beans were ground पनि राख्न मिल्छ, वेयर बिङ ग्राउन्ड पनि राख्न मिल्ने हुन्छ, एन्ड मिक्स्ड विथ दिएको छ। अब यो पछाडिको फर्मेटमा हामीलाई जस्ट मिक्स मात्रै दिएको भएर हामीले अगाडिपट्टि पनि ग्राउन्ड मात्रै चुज गर्नुपर्ने हो। यदि यहाँ पनि हामीलाई बिङ मिक्स्ड राखिदिएको भएदेखि हामी वेयर बिङ ग्राउन्डमा जान्थ्यौँ, तर त्यो नभइसकेपछि हामीले जस्ट यहाँनिर were ground. So cocoa beans were ground and mixed with water, योसँग mix गरिन्छ र यो बनाइन्छ। फेरि तपाईँको यहाँनिर यो एन्डको अगाडिपट्टि यहाँनिर प्रिपोजिसन राखिदिएको हुन्थ्यो भने, जस्तै अब हामीलाई बाई, टु, विथ के राखिदिएको हुन्थ्यो भने पनि हामीले यहाँनिर वेयर बिङ ग्राउन्ड राखिन्छ, किनकि यो प्यासिभ फर्म हो, यो प्यासिभ फर्म यहाँ राख्नु मिल्दैन। अर्को अप्सनमा जाँदै गर्दा एउटा प्रोभाइडेड, अर्को सेभड, अर्को रिटेन र अर्को रिजर्भ भनेर दिएको छ। यो मध्ये हामीले एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ। सेन्टेन्स कन्टिन्युसली अगाडि बढिरहेको छ। सो यहाँनिर चाहिँ mixed with water to produce bitter beverage which was something only for the highest nobleman, यहीसम्म मात्रै हाम्रो सेन्टेन्स हो। सो which was provided पनि भन्न मिल्छ, सेभड पनि भन्न मिल्छ होला, रिटेन पनि भन्न मिल्छ होला, रिजर्भ पनि भन्न मिल्छ होला। तर यो सेन्टेन्समा तपाईँले कुन चाहिँ राख्ने भन्दा ग्रामेटिकली सबै इन्फर्मेसन्सहरू सबै अप्सन ठिक छ, तर स्पेसको पछाडि ओन्ली दिएको छ। एलवाईले कहिले पनि तपाईँको आन्सरलाई डिटरमाइनिङ फ्याक्टरको रूपमा चाहिँ काम गर्दैन। सो यसलाई हामीले यहाँबाट हटाउँछौँ। यहाँनिर फर दिएको छ, तपाईँले पक्कै पनि गेस गर्नुभएको छ होला, तपाईँले नोट पनि गर्नुहोला, हेरेर मात्रै भन्दा पनि नोट गर्दा अझ बढी इफेक्टिभ हुन्छ। तपाईँले यसलाई के गर्न सक्नुभयो त यहाँनिर it was, which was, के भयो त? Reserve for, sorry, which was यहाँ के भने भयो त हामीले reserve for the highest noble man। यो ठुला ठुला नोबल म्यानहरूको लागि मात्र के गरेको छ? रिजर्भ गरिएको छ, साँचिएको छ, राखिएको छ। सो यहाँ चाहिँ हामीले रिजर्भ लगाउनु पर्यो। अब यो लास्टमा जाँदै गर्दाखेरि चाहिँ अन्तिममा प्रिमिटिभ, रेडिकल, बेसिक र बेस भनेर दिएको छ। सेन्टेन्स हेरौँ। Later it was also used as a, सबै अप्सन राख्न मिल्छ यो अ पछाडि। पछाडिको पार्टलाई हेरौँ। पछाडिको पार्ट यहाँ हेर्दै गर्दा के दिएको छ भन्दा कम्पोनेन्ट दिएको छ। अब कम्पोनेन्टसँग के हुन्छ भन्दाखेरि it's always basic component. So basic component as a collocation प्रयोग भइरहेको हुन्छ, जहाँ पनि सँगै प्रयोग भइरहेको हुन्छ। Alright, thank you so much for watching this video. यो भिडियोमा यति नै। टिभिजी ग्यालरीभित्र रहेका भिडियोहरू एक्सप्लोर गर्न सक्नुहुन्छ र आफ्नो पिटी प्रिपरेसनलाई स्ट्रङ बनाउन सक्नुहुन्छ। टिभिजी ग्यालरी हेर्दै गर्नुहोला। भिडियो मन परेको छ भने लाइक गर्न नबिर्सनुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। See you in the next video.